गाइज होइन, म चाहिँ टाउको साउको धोइसकेँ, अब चाहिँ जान लागेको यार। पानी त खासै चिसो त रहन्छ होला त, अलिक तातिसकेको छ। त्यो बाटै बाटै होइन, म उल्टो भाग्ने होइन नि त्यो। गुड मर्निङ एभ्री वान, अनि तपाईँहरू I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ बिहान बिहानै जुरुक्क उठेर फेरि यस्तो हो क्या, सुतेको सुतेको हुने भयो क्या सधैँ बिहानभरि चाहिँ। अनि त्यही भएर उठेर यतातिर आज बिहान चाहिँ यसो रनिङ गर्न आइदिरहेको थिएँ, अनि रनिङ सनिङ पनि गरिदिइसकेँ। अझै अब घरतिर फर्किन लागेको। अहिले बिहान कति बजी यार, 6 6:30 जति भयो होला। हेर्नु यस्तो देखिरहेको छ यता। उता तलतिर चाहिँ दामी थियो यार, अघि कुहिरै कुहिरो बसेर बिहानै आयो नि त। बिहानै त के भन्थ्यो, कति एक घन्टा जति चाहिँ होला म आएको, एक्लै आएँ। अनि यहाँनिर यस्तो यताउता दौडेँ, अन्त त्यसपछि चाहिँ म अब जान लागेको फर्केर। त्यही नै हो। यहाँ तल हेर्नु कुहिरो बसेको छ यार मजाले धुम्म। त्यही नै हो, मुख पनि धेरै छैन यार। यहाँ तलतिर आएको थियो बिहानै, फेरि जुरुक्क लाएर उठेर अनि यहाँ घाँस सास काटेर अब चाहिँ यहाँ मासतिर चल्दिन लागिरहेको क्या। अब खाना खान जानु पऱ्यो, कति 10 नै बजिसक्यो होला यार आज। अब गएर खानासाना खाने अनि लुगा धुन जानुपर्छ यार। र लुगाहरू टन्नै भइसक्यो क्या धुनु पर्ने, त्यही भएर अनि खानासाना खाइदिएँ। त्यसपछि अब हिँड्तिर टुई टुई लाएर जान्छु होइन, अनि लुगा सुगा धुन्छु। आज नि हेर्नु यार, यो घामै लागिरहेको थिएन हाम्रो त्यो। तपाईँहरूकोतिर यस्तै भइदिरहेको छ कि हाम्रोतिर मात्रै हो? कस्तो बिजोग भयो यार यो, केही देखिँदैन देखेको छैन, कहीँ धुम्म परेर बसिरहेको छ। आज चाहिँ अलिअलि यतिको घाम चाहिँ लागिरहेको छ कि, नत्र त कहाँ यतिको घाम पनि लाग्दैन थियो। यहाँ तलतिर क्या दामी फुल पनि त्यो अहिले फर्किँदाखेरि हेर्नुपर्छ। त्यही अब चाहिँ जानु लाग्यो यार। यो मेरो होइन, यो बोल्ने बानी नभएर खोइ किन हो किन हो के बोल्नै फुर्दैन क्या यो। जस्तो नि यसरी यो बोलिरहेको छु बोलिरहेको छु होइन, अनि त्यसपछि त्यो के भन्नुपर्ने त्यत्तिकै सिद्धिन्छ क्या, त्यो बोल्नै सिद्धिन्छ क्या। म फेरि के हाल्नु भएको छ भने चाहिँ युट्युबमा त्यो भिडियो लाउनु थाल्नु भएको छ भने चाहिँ त्यो चाहिँ डेली गर्नु क्या, नत्र चाहिँ त्यो ऊ के भन्छ त्यो भ्युज नै घटेर जाँदो रहेछ क्या म्याकुरी। त्यो डेली अब तपाईँले होइन अहिले जस्तो कि 2 दिन एक दिन ग्याप गरेर हाल्नु भन्छ भने त्यति नै त्यो हालेको हाले डेली हाल्नुहोस्, अनि त्यो हालेको हाले गऱ्यो भने चाहिँ त्यो भ्युज बढ्दै जान्छ होला होइन। तर त्यो हालेन भने एक हप्ता जति मात्रै म के हो मेरो स्याहाँ भइदिरहेछ, त्यो एक हप्ता जति पछि मात्रै हाल्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ घट्छ क्या, सर्लकै घट्दो रहेछ त्यो भ्युज नै। मेरो अस्ति नै त्यो लाइन नआएर अनि त्यो के भन्छ एमबिसी दिएर चाहिँ मैले भिडियो हाल्नु पाइदिरहेको थिएन नि त। अनि त्यो भिडियो चाहिँ मेरो नि त्यो भ्यू चाहिँ खोइ कति आइरहेको थियो, अलिअलि आइदिरहेको थियो। अनि त्यो 2-4 दिन एक हप्ता जति चाहिँ हालेन, 2-4 दिन त होइन एक हप्तै हालेन मैले, त्यतिखेर त स्वाट्टै डाउन, अलिअलि आएको भ्युज पनि गर्दो रहेछ हौ लामा जस्तो। त्यो मलाई कामै छैन यार त्यस्तो हो भने त, अनि के गर्नु अनि। त्यही भएर यो डेली कन्सिस्टेन्सी पारामा चाहिँ कन्सिस्टेन्सीले चाहिँ एकदमै हालेको हालै गरिदिनु क्या तपाईँहरूले चाहिँ भिडियो चाहिँ डेली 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 तपाईँहरूले जतिमा हाल्नुहुन्छ नि त्यतिमा हालिरहनु, त्यसपछि हुनसक्छ केही, नत्र चाहिँ हुँदैन। त्यही नै हो। अब जान्छु होइन, अनि लुगा धुन्छु अनि फर्किन्छु यार म। आहा त्यही नै हो गाइजहरू। उता पर एउटा कुकुर छ कि सानो खालको, तर यहाँ हजुरबा रहेछ यार। फेरि हजुरबाले के भन्ने हो, अहिले फेरि ए त मुला नाति उता हिँडिस् भन्नु होला, हजुर भनेको छ। के भन्नु हो त अनि हजुरबाहरूलाई, एकदमै बुढो हजुरबा हो कि फेरि हाम्रो गाउँको चाहिँ उहाँ चाहिँ। त्यही नै हो। त्यही नै। अब अर्को वर्ष फुल्दैन त होइन, अर्को वर्ष म देखाइदिइहाल्छु तपाईँ। अब यस्तो हो क्या, म त डेली हाल्ने प्लानिङमा त थिएँ कि, तर यो टाइमिङ नै मिलाउन सकेन क्या मैले। अब फेरि केही टाइममा झन् म मासतिर गयो भने त झन् के गरेर हाल्ने यार, पऱ्यो नि यहाँ अड्याउनु पऱ्यो। अनि म झन् त मासतिर गयो भने त के गरेर हाल्नु, यो त बिजोग हुने हो त मेरो त। तर म हाल्नु चाहिँ हाल्छु, यस्तो मिलाएर हालिदिन्छु होइन। खासमा चाहिँ म काम नै गरेर जान लागेको मासतिर, अनि केही टाइम पछि चाहिँ म फेरि फर्केर आउँछु यार। अनि त्यसपछि मेरो फ्युचर प्लानिङ भने चाहिँ यस्तो के हुन्छ नि, ट्रिकहरू गर्ने त्यस्तो गर्ने प्लान गरिरहेको छु। केही टाइमको लागि चाहिँ म काम नै गर्न जान्छु यार। अब के गर्नु, काम नगरी हुँदैन है, पैसा पनि छैन, म्याकुरी गाह्रो छ हौ मलाई त नि। त्यही भएर म मासतिर जान लागेको। अब त्यस्तै यार, अब म सायद मिल्यो भने चाहिँ अब जान्छु, चैततिर जान्छु। अनि चैत वैशाख जेठसम्म चाहिँ म काम गर्छु, अनि त्यसपछि फर्केर आउँछु। अनि त्यतिखेर चाहिँ यो गाउँमा नि मकै सकै नि बाँदर आउँछ क्या, मकै नि फलिसकेको हुन्छ, पाक्न लागिरहेको हुन्छ। अनि त्यतिखेर बाँदर आउँछ, बाँदर हेर्नुपर्छ। तर म बाँदर चाहिँ घरमा आउँछु होइन, अनि त्यसपछि प्लान बनाएर चाहिँ म गइदिइहाल्छु क्या। त्यस्तो ट्रेकिङहरू चाहिँ मलाई एकदमै मन परिरहेको छ नि त, अनि मलाई ट्रेकिङ गर्नु थियो क्या, त्यही भएर। अनि ट्रेकिङको लागि बुट चाहियो, अरू के के चिज चाहियो, अनि टन्नै चिज चाहियो नि त, त्यही भएर त्यो किन्नको लागि चाहिँ मसँग पैसा छैन। त्यही भएर म अहिले चाहिँ काम नै गर्न जान लागेको माथितिर। अनि मजासँगले काम गर्छु, त्यसपछि अलिअलि पैसा हुन्छ होला, अनि आएर चाहिँ त्यो सामानहरू लिएर त्यसपछि ट्रेकिङ सुरु गर्छु यार। त्यही नै हो। अब जस्तो कि अरूको जस्तो मेरो नि गिभअवे हान्नु त हुन्थ्यो नि, लामा जस्तो न मसँग पैसा छ न केही छ अहिले त होइन, त्यही भएर यत्तिकै एडजस्ट गरेर हेरिरहनु होला होइन, माया देखाइरहनु होला। केही टाइम पछि भइहाल्छ नि हाम्रो नि, एउटा छुट्टै खालको संसार भइहाल्छ नि होइन। त्यही नै हो। अहिले चाहिँ यत्तिकै मिलिरहेको छ होइन, यत्तिकै म काचाकुचुक पारेर यत्तिकै मैले भ्लगहरू हालिरहेको छु, भिडियोहरू बनाएर लगाइदिइरहेको छु। यही भिडियोहरू हेर्दै गर्नु होला, केही टाइम पछि चाहिँ बवालै हुनेवाला छ। हेरौँ के हुन्छ होइन, बवालै गर्ने प्लानिङमा त हो। अब त्यो सबैको त्यो प्लान नै बवालै गर्ने खालको हुन्छ होइन, के भन्छ त्यसलाई सोच्नै, तर खोइ के हुन्छ हेरौँ। बवालै गर्ने चाहिँ भने हो, बवालै भयो भने त बवालै भइहाल्छ, भएन भने पनि बवालै गर्ने ट्राई चाहिँ त्यसलाई के भन्छ यार, गर्न बवालै गर्नको लागि चाहिँ एकदमै सङ्घर्ष चाहिँ गर्नेछु। के हुन्छ हेरौँ। त्यही नै अब म जसरी पुग्छु होइन, अनि लुगा धुन्छु। त्यही नै अहिले चाहिँ यति नै यार। आज धन्न मेरो मुखबाट यत्तिको चाहिँ गफ सक्ने गफ होइन, यसलाई के भन्ने यार, यत्तिको बोल्न चाहिँ आयो क्या मलाई भनौँ न, नत्र चाहिँ यत्तिको पनि आउँदैन थियो क्या मलाई, बोल्नै आउँदैन थियो, बन्द हुन्थ्यो त्यस्तो नि त। अन्त बानी नभएर पनि होला क्या सायद, मैले यसरी यो भिडियोहरू कहिले पनि बनाएको थिएन, अनि मैले भर्खरै बनाउनु सुरु गरेँ नि त, त्यही भएर। गाइज होइन, म चाहिँ टाउको साउको धोइसकेँ, अब चाहिँ जान लागेको यार। पानी त खासै चिसो त रहन्छ होला त, अलिक तातिसकेको छ। अस्ति नै चाहिँ कम त चिसो थिएन पानी, आम्मामा अस्ति झन्नै मरेको नि हौ चिसोले, अहिले त छैन तर त्यत्रो चिसो। त्यही भएर अहिले चाहिँ अब हिँडेको, लुगा सुगा पनि धोइसक्यो, लुगा त टन्नै भएछ हौ, म यहाँ नधोइकन राखेको त सबै नधोइकन राखिदिएको यार, जस्तो लुगै लुगा भएछ। अनि लुगा चाहिँ धोइसकेँ, अब चाहिँ चल्दिनु पऱ्यो। खोइ कति बजिसक्यो यार अहिले। यो एउटा गोरु चाहिँ लिएर हिँडेको कि यो चाहिँ मर्नै लागिसकेछ। म्याकुरी यहाँ राखेको त्यसलाई, यसलाई घाँसै भएन कि अरूले चाहिँ खोस्छ अनि त्यो ढोँडहरू सबै बजाइदिन्छ, गरम गुरुम चपाइदिन्छ, यसले चाहिँ केही पनि खाँदैन, यो चाहिँ मर्नै लागेको छ। त्यही भएर यसलाई माथि लगेर यसलाई पुसपास पारिदिनु पऱ्यो भनेर लिएर हिँडेको। त्यही तुर्लुङ्गे क्या, यो त मर्नै लागेको झन्। यसको नामै चेन्ज गर्नु पर्दैन यार, तुर्लुङ्गे नराखिदिनु पऱ्यो क्या, नामै चेन्ज गरेर अरू केही राखिदिनु पऱ्यो। यसलाई म उल्टो उल्टो हिँडिरहेको छु कि कस्तो कपाल फेरि आँखामा आएको आइ गरिरहेको छु, अझै छोटाइदिनुपर्छ के यार यसलाई। त्यति लामो थियो अस्ति नै, अनि त्यसलाई पनि मैले छोटाइदिएको, अझै आँखामा आउँछ म्याक्री, अझै छोटाइदिन्छु अनि हिँड्न अलिक त्यही नै। अनि अहिले चाहिँ ओठ फुटिरहेको थियो नि त मेरो, अनि लिप कार्ड थियो कि मसँग, अनि लिप कार्ड सिप कार्ड लाएर टक्क लाएर लिप कार्ड लगाइदिएँ। अब चाहिँ म चल्दिरहेको भने ड्याङ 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 लाएर अब घरतिर जान्छु, खाजासाजा खान्छु, त्यसपछि खोइ के के गर्छु यार आज। अनि यो भिडियो मैले सायदै म भरेतिर हालिदिन्छु कि नत्र म भोलि मात्रै, भोलि बेलुकातिर हालिदिन्छु क्या। यो भएन कि डेली हाल्ने चाहिँ भन्यो होइन, तर डेली हाल्नै पाइरहेको छैन नि त मैले, त्यही भएर यो के भन्छ एक दिन ग्याप गरेर हाल्नु पऱ्यो भनिरहेको छु कि मैले, त्यस्तो प्लान गरिरहेको छु। यसलाई म यस्तो गर्छु कि यसलाई भरेतिर एडिट गर्छु, यसलाई म भरेतिर एडिट गर्छु, अनिदेखि भोलि बेलुकातिर लगाइदिन्छु, अनि फेरि भोलि खिच्छु, अनि त्यसले पर्सि बेलुकातिर लगाइदिन्छु, त्यस्तरी प्लान गर्नुपर्ने भयो नत्र। त्यही भएर त्यो पर्खिने मसँग क्याप छ नि, क्याप पो लगाइदिनु पर्ने भयो यसलाई कपाललाई त। अनि खुब मलाई तनाव पो दिइरहेको छ त।
ल अन्त मैले क्याब लगाइदिएको म्याकुरीलाई। यत्रो डुम्म बज्छ त यार, यति स्याट्ट हान्दैन, यत्रो झिग्राले हान्दैन। कराइ कराइ छ भने त मासु छैन, मासु प्लाट्ट गरेर त त्यो करङमा त करङ मात्र हुन्छ नि त। अनि भित्र यस्तो के भन्छ यार, यस्तो त्यो भित्र चाहिँ आन्द्रा भुँडीहरू मात्रै यति थुप्रेर बसिरह होला। अनि त्यो बाहिरबाट कराउने छाला बाक्लो अब प्ल्याट्ट गर्नु बाहिर छाला मात्रै। अनि त्यो छाला नि पातलो अनि करङ मात्रै ड्याम हाल्दा त ब्लुट्ट पो गर्छ त्यहाँ। म्याकुरी ब्लुट्टै अलि न फेरि ब्लुट भन्ने गरी भेट्ला। यत्रो छ फेरि झिक्र त ठुलो छैन, यत्रो नि के भएको नि प्ल्याट्ट गर्नुपर्ने त ब्लुट जस्तो गर्छ। मेरो घाँटीमा के भइरहेको छ यार आज? किन पानी छैन कि यहाँ साल तँलाई अघि नै मैले एक बाल्टिन पानी दिएको त, एक बाल्टी त्यो सानो बाल्टिनले एक बाल्टिन पानी दिएको थियो, तर खाएन क्या त्यसले एक बाल्टिन, अलिकति चाहिँ बाँकी नै राख्यो। हिँड हिँड माथि गएर चढ्ने हिँड। त्यो बाटै बाटै हिँडेँ म एक उल्टो भाग्ने होइन नि तेरो। धेरै हल्ले क्या यार, म त बिस्तारै हिँड्छु, जाँड कहाँ भाग्छ र अनि भागेँ नि। त्यही परतिर अङ्कल घरमा छिर्छ होला, हाम्रो काइला काका घरमा, अनि त्यहाँ काका घरमा छिर्यो भने त्यसले निकालिदिइहाल्छ। त्यहाँबाट निस्क्यो भने त म फेरि लखेट्दै लखेट्दै लगिदिइहाल्छु। त्यो त स्लिम भइसक्यो अहिले त, जिरो फिगर भन्दा नि अझै तल क्या, -0 फिगरमा छ अहिले यो। कहाँबाट क्या दौडिन सक्छ त नि? जिरो फिगरसम्म ठिकै हो, त्यो माइनसमा झरेपछि त्यस्तो काम छैन, माइनस झरिसक्यो क्या, हातै गल्यो त हौ। ठिक छ, बिस्तारै नै बिस्तारै हिँड्थ्यो स्कुल जाने आउने। तर यस्तो हुन्छ कि फेरि यो गाउँतिर चाहिँ एकदमै धेरै कामै काम हुन्छ, अनि त्यो पढ्न पनि पाउँदैन खास चाहिँ। खै पढ्नेहरूलाई चाहिँ पढ्दो रहेछ, हामी पढ्न नआउनेहरूलाई मात्रै हो कामै काम जस्तो लागेको चाहिँ। पढ्न आउनेहरूलाई त यहीँ पढिरहेको हुन्छ मजासँगले, खै आफूले केही गर्दैन आउँदैन पढ्न। उतै नै छ बाटै बाटोतिर मैले यस्तो रनिङ सनिङ हान्न आइदिरहेको थिएँ कि त्यही फिल्डमा ल्याइपुर्यायो भने तर म दिन्छु होला हौ म यहाँ। तर यहाँ चौरी त दामी भएको थियो, यतिको त ठिकै छ यति। अहिले त म घरमा आइपुग्यो। प्लाट्ट पछारेर फेरि हामी मर्ने गरी पछाऱ्यो भने त गाह्रो पर्छ त मलाई। थुक्क यार लाइन पनि गर्छ, बिजोको भएछ त। ल आजको चाहिँ खाजा मकै खाइयो, अब चाहिँ फेरि जग सग लिएर फेरि चर्चले झर्न लाग्यो, टुनी टुनी आएर। हाम्रो चाहिँ फेरि यस्तै खालको हुन्छ क्या काम नै, यताउता कुदेको कुदेकै त्यस्तै त्यो भागदौड गर्दा गर्दै दिन बितेको थाहै हुँदैन कि, यस्तै खालको हुन्छ काम यार हाम्रो गाउँमा त। अब फेरि बारी पनि टन्नै कति 3 ठाउँमा छ क्या, त्यही भएर यता उता भाग्दा भाग्दै दिन गएको थाहै हुँदैन, त्यस्तो खालको छ गाइजहरू। त्यही नै हो, अब तलतिर जाने अनि त्यो भैँसीहरूलाई घाँस सास हाल्ने अनि फर्केर आउने भन्ने प्लान हो। त्यहाँ माथितिर पानी थापिरहेको छ अनि मजाले बसिरहेको क्या। यतातिर चाहिँ यत्तिको खुल्यो, त्यही भएर यो हेरेरै बसिरह। हेर्न यता यहाँ माथि चाहिँ ठक्क यहाँ माथि चाहिँ यस्तो छ क्या, हो त्यही जान लागेको हामी अस्ति जानै पाएन क्या म्याक। यतातिर फेरि हरियो भइसक्यो यार, कस्तो दामी हो अहिले त। अलिक बारमा त पुरै हरियो हुन्छ त। यहाँनिर चाहिँ यस्तो दामी थियो कि जानै पाइएन यार। सो अहिले चाहिँ हामीले घाँस सास पनि काटेर ल्याइदिइसक्यौँ ड्याङडुङ लाएर, अनि 5 बजिसक्यो, अब चाहिँ घरतिर जान लागेको। सो आजलाई चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नु होला। त्यही नै हो।